जय मसीह। अनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सुरुमै धन्यवाद ट्युनिङ गर्नुभएको लागि है त। अनि शीर्षकमा देख्नुभयो होला थम्बनेलमा, आज चाहिँ विशेष गरिकन अलिक छोटो रूपमा मेरो आफ्नो व्यक्तिगत रिफ्लेक्सनहरू नेपाली मण्डली र आराधनाको बारेमा चाहिँ संक्षिप्तमा मैले ल्याएको छु। यो छोटो भिडियोको उद्देश्य चाहिँ यही रहन्छ कि नेपाली मण्डलीहरूमा आराधनाको अभ्यास कस्तो छ त, त्यो विषयमा एउटा मेरो व्यक्तिगत अनुभव र एउटा अनुसन्धानबाट मैले थाहा गरेको अनुभवहरूलाई चाहिँ यहाँ म सेयर गर्दैछु। र कालान्तरमा चाहिँ पछि म गएर अझै आराधना विषयमा अरू पनि भिडियोहरू म ल्याउने मेरो प्रयास रहनेछ। आशा छ यो छोटो भिडियोले तपाईहरूलाई पक्कै पनि केही सूचना चाहिँ दिन्छ यता। अनि नेपाली मण्डली र आराधना भन्दै गर्दा चाहिँ समग्रमा हाम्रो इसाई समुदायमा चाहिँ कस्तो किसिमको आराधनाहरू चाहिँ हुँदैछ त, अथवा आराधना कस्तो किसिमको हुँदैछ भन्दै गर्दाखेरि चाहिँ ठ्याक्कै हुन्छ नि परिवेश चाहिँ कस्तो छ त, त्यसलाई चाहिँ म छोटकरीमा ल्याउन चाहँदैछु। र मैले आफ्नै केही शीर्षकहरू पनि राखेको छु। यो सही नै हुन्छ भन्ने छैन, मैले त्यही भएर भने मेरो यो पर्सनल रिफ्लेक्सन होइन, व्यक्तिगत अनुभव र अनुभूतिहरूलाई चाहिँ यहाँ तपाईँहरूको माझमा म ल्याउँदैछु। सुरु गरौँ। पहिलो नम्बरमा चाहिँ एकदमै एउटा कमन टाइप अफ वर्सिप छ क्या हाम्रोमा चाहिँ, भने मतलब आम नेपाली मण्डलीमा जहाँ गए पनि यो एकै नासको एउटा आराधनाको शैली चाहिँ हामी देख्न सक्छौँ, जसलाई चाहिँ मैले कमन वर्सिप भनेको छु। र यो चाहिँ विशेष गरिकन क्यारिजमेटिक र पेन्टिकोस्टल चर्चहरूमा देख्न सक्छौँ, जसलाई चाहिँ हामीहरूले नेपालमा क्यारिजमेटिक र पेन्टिकोस्टल भन्दै गर्दाखेरि चाहिँ एजी चर्च भनेर हामीले चाहिँ थाहा पाउन सक्छौँ। त्यसबाहेक अरू पनि मण्डलीहरू जहाँ चाहिँ हामीले निम्न प्रकारको अभ्यासहरू देख्न सक्छौँ। जस्तै पहिलो चाहिँ यो कमन वर्सिपमा कस्तो हुन्छ भनेदेखिलाई त्यहाँ चाहिँ वर्सिप लिडर अथवा वर्सिप टिम हुन्छ। एउटा निश्चित कोही व्यक्तिलाई तोकिदिएको हुन्छ, फलानु व्यक्ति चाहिँ आराधना अगुवा भनेर त्यहाँ राखिएको हुन्छ। अनि त्यहाँनिर चाहिँ छुट्टै एउटा आराधनाको समय अथवा स्तुति प्रशंसाको समय भनेर कम्तीमा 20 मिनटदेखि अब 25-30 मिनट अथवा कतै चाहिँ आत्माको अगुवाईमा भनेर अब 1 घन्टा 2 घन्टासम्म पनि आराधनामै मग्न हुने, आराधनामा नै एउटा हुन्छ नि समय समर्पित गर्ने मण्डलीहरू नेपालमा रहने गर्दछ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको एउटा स्पेसल फिचर चाहिँ धन्यवाद, जस्तै अब सुरुमा धन्यवाद दिने, त्यसपछि स्तुति प्रशंसा, अनि त्यसपछि आराधनामा प्रवेश गर्ने भन्ने किसिमको बुझाइरहन्छ। म यो विषयमा पछि नै छुट्टै अर्को एउटा भिडियोमा नि व्याख्या गर्नेछु। यसको एउटा सामान्य उहाँहरूको एउटा ईश्वरशास्त्र अथवा अभ्यास चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ जस्तै सुरुमा जहिले पनि अब आराधनाको समय भन्दै गर्दा चाहिँ thanks गिभिङबाट सुरु गर्नुपर्छ, धन्यवाद चढाउँदै गर्नुपर्छ। अनि यो गीतहरू चाहिँ अलिक छिटो छिटो हुनुपर्छ। अनि त्यसपछि हामी प्रेजमा, प्रशंसामा प्रवेश गर्नुपर्छ। अनि त्यो पनि लगभग छिटो छिटै किसिमको हुनसक्छ अथवा अलिक कम किसिमको टेम्पो होइन, अथवा अलिकति कम छिटो खालको के भने मतलब छिटोभन्दा अलिकति स्लो खालको गीत गर्न सकिन्छ भन्ने हुन्छ भने तेस्रो चाहिँ अनि आराधनामा प्रवेश गर्ने। यो एउटा तिनवटा आयाम, एउटा डाइमेन्सनको चाहिँ बेसी अभ्यास र सिकाइ चाहिँ यो क्यारिजमेटिक मण्डलीहरूमा हामी देख्न सक्छौँ। अनि उहाँहरूले यसको बुझाइ चाहिँ कहाँबाट ल्याउनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ पुरानो करारको मन्दिरको आराधनाबाट, जहाँ चाहिँ बाहिरी स्थान छ अनि भित्री स्थान होइन अथवा पवित्र स्थान अनि महापवित्र स्थान भनेको छ। अनि म आफैले पनि कति कुराहरू अध्ययन गर्दै गर्दा अथवा मैले पनि नेपाली मण्डलीहरूमा चाहिँ म हुर्किँदै गर्दाखेरि विभिन्न सभा सेमिनारहरूमा जाँदै गर्दाखेरि चाहिँ अनि बुझेको कुरा चाहिँ यही नै हो कि thanks giving भनेको चाहिँ बाहिर छौँ हामी, अनि भित्र पस्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रशंसा गर्ने, अनि जब परमेश्वरसँग चाहिँ एउटा डाइरेक्ट व्यक्तिगत हाम्रो कनेक्सन हुन्छ त्यतिखेर चाहिँ आराधना बग्छ भन्ने यो किसिमको एउटा थियोलोजी, यो आराधनाको अभ्यास चाहिँ हामी क्यारिजमेटिक अथवा पेन्टिकोस्टल मण्डलीहरूमा देख्न सक्छौँ। र क्यारिजमेटिक अथवा पेन्टिकोस्टल मण्डलीहरूको आराधना अभ्यासलाई छुट्याउने एउटा अर्को उहाँहरूको विशेषता भनेको चाहिँ त्यहाँ चाहिँ क्यारिजमेटिक गिफ्ट्सहरूको अभ्यास हुन्छ, आत्मिक वरदानहरूको अभ्यास भएको हामी देख्न सक्छौँ। डाइरेक्ट भन्नुपर्दा, सिधै भन्नुपर्दाखेरि चाहिँ अन्य भाषाको अभ्यास चाहिँ हामी देख्न सक्छौँ र साथै कति अवस्थामा चाहिँ त्यहाँ अगमवाणीहरू पनि उहाँले गर्नुहुन्छ। अनि कोरस, छोटो गानाहरू र वर्सिप आराधनाको गीतहरू चाहिँ व्यापक हामी यो पहिलो नम्बरको होइन कमन वर्सिपमा हामी देख्न सक्छौँ। र नेपालमा हामी जाँदाखेरि चाहिँ हरेक किसिमको ठाउँमा होस् यही किसिमको आराधनाको अभ्यास चाहिँ हामी देख्न सक्छौँ। अब दोस्रो छ, यो दोस्रो चाहिँ अलिक इन्ट्रेस्टिङ छ, किनभने पछिल्लो वर्षहरूमा चाहिँ यो किसिमको एउटा आराधनाको शैली चाहिँ नेपालमा अलिक धेरै बढिरहेको हो कि जस्तो चाहिँ व्यक्तिगत रूपमा मलाई त्यस्तो महसुस भएको छ। यसलाई चाहिँ मैले नाम यसरी दिएको छु, रिफर्मड क्यारिजमेटिक वर्सिप। है, यो रिफर्म भन्ने शब्दहरू सुन्दा सुन्दा कतिजनालाई त वाक्क पनि लागिसक्यो होला, रिफर्म जे पनि रिफर्म जे पनि रिफर्म भन्ने किसिमको एउटा यो बढ्दैछ माहौल नेपालमा है।
अब रिफर्म क्यारिस्मेटिक वर्सिप भनेको चाहिँ कस्तो छ भन्दै गर्दाखेरि चाहिँ मैले सुरुमा नै भने, यो चाहिँ अचेल बढ्दैछ, यसको एउटा पपुलारिटी चाहिँ नेपालमा बढ्दैछ। अनि यो किसिमको आराधना अगुवाईमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा कुनै पनि विषयवस्तुमा आधारित भएर गायनहरू अथवा गीतहरू छान्ने र त्यही थिममा चाहिँ, त्यही विषयवस्तुमा चाहिँ आधारित भएर वचनको खण्ड पढ्ने र प्रार्थना पनि त्यसरी नै गर्ने समय चाहिँ यहाँ हुँदछ। अनि यहाँ पनि वर्सिप टिम अथवा लिडर नै हुन्छ। तर यहाँ चाहिँ एउटा अलिकति नयाँ कुरा चाहिँ के हुन्छ, किन रिफर्म क्यारिस्मेटिक भनिएको भन्दाखेरि चाहिँ प्रायःजसो चाहिँ यहाँनिर अन्य भाषा बोल्ने अथवा प्रोफेसी अगमबानीको अभ्यास चाहिँ त्यति हामी सुन्दैनौँ, त्यति हामी चाहिँ यहाँ देख्दैनौँ है त। मैले चाहिँ यति मात्रै जस अहिले देखिरहेको छु भनौँ न, यो किसिमको आराधना अगुवाई चाहिँ रिफर्म क्यारिस्मेटिक वर्सिप भनेर म नाम राखेको छु यता। अनि तेस्रोमा आउँछ रिफर्म ब्याप्टिस्ट वर्सिप। अब मैले चाहिँ यो 5-6वटा मात्रै समग्रमा आफूले व्यक्तिगत रूपमा त्यहाँ सहभागी भएर अनुभव गर्दै गर्दा भएको आधारमा चाहिँ यो मैले ल्याइरहेको छु है त। तेस्रोमा भएको रिफर्म ब्याप्टिस्ट वर्सिपहरूमा चाहिँ नेपालमा यो पनि पछिल्लो समयमा बढ्दै गइरहेको छ। अनि म आफै पनि शक्तिशाली ब्याप्टिस्ट चर्चमा सहभागी भएर त्यो उहाँको आराधना सेवामा सहभागी भएर चाहिँ अनुभव गर्दै गर्दाखेरि चाहिँ त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सेवाको तालिका होइन, सर्भिस बुलेटिन चाहिँ उहाँहरूले सुरुमै दिनुहुन्छ। त्यो मण्डलीमा निरन्तर आउने अथवा जोसुकै पहिला हामी जस्तै भिजिटर भन्छ हामीलाई, हामी पहिलोपटक जाँदैछौँ भने पनि हामीले त्यो दिन के के हुन्छ सङ्गतिमा भनेर उहाँहरूले तालिका दिनुहुन्छ हामीलाई, कुन भजन गाउँछ, कुन चाहिँ खण्डबाट कसले पढ्नुहुन्छ, सबै कुरा त्यहाँ हुन्छ। त्यहाँनिर चाहिँ त्यो सर्भिस बुलेटिन दिन्छ भने दोस्रो चाहिँ त्यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि समग्र सेवालाई नै उहाँले अथवा 1.5 घन्टा अथवा 2 घन्टाको समयलाई नै, सर्भिसलाई नै उहाँले चाहिँ आराधनाको समय भनेर उहाँले बुझ्नुभएको हुन्छ अथवा भनौँ न त्यो किसिमको बुझाइ त्यहाँ हुन्छ। त्यही भएर माथि आम रूपमा हुने आराधना अनि रिफर्म क्यारिस्मेटिक वर्सिपमा जस्तो चाहिँ अब 20 देखि 25 मिनट चाहिँ सबैजना उठेर ऱ्यान्डमली प्रार्थना गर्ने अनि 4-5वटा भजनमा अगाडि वर्सिप टिमले लिड गरेर गाएको कुरामा नै फलो गर्दै जाने भन्ने किसिमको समय चाहिँ यहाँ हुँदैन। अनि यहाँनिर चाहिँ उहाँहरूले वर्सिप लिडर भनेर पनि भन्नुहुन्न, उहाँहरूले कि त टिम लिडर कि त म्युजिक लिडर भनेर अथवा सङ लिडर भनेर त्यहाँ हामीले राखेको देख्न सक्छौँ। अनि अर्को एउटा डिस्टिङटिभ एउटा विशेषता चाहिँ के पनि देख्न सकिन्छ भन्दाखेरि प्रायः त्यहाँ पुरुषहरूले मात्रै त्यो अगुवाई गर्नुहुन्छ, दिदीबहिनीहरूले त्यति अगुवाई गरेको हामी त्यहाँ देख्न सक्दैनौँ। यद्यपि गायनमा पनि भनौँ न, भलै उहाँहरूले वर्सिप लिडर भन्नुहुन्न, त्यही पनि त्यो सङ लिडिङमा पनि हामी धेरै पुरुषहरूको सहभागिता देख्न सक्छौँ। र अगाडि बढौँ है त, चौथोमा जाउँ। चौथोमा चाहिँ इभान्जेलिकल वर्सिप भनिएको छ। अनि इभान्जेलिकल्स भनेर मैले किन राखेको भन्दाखेरि चाहिँ सुरुमा भने नि त आम रूपमा भइरहेको आराधना कमन वर्सिपमा हेर्दाखेरि चाहिँ मैले पेन्टेकोस्टल र क्यारिस्मेटिक भने। अब इभान्जेलिकल्स भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि अफिसियल्ली चाहिँ उहाँहरूले हामी यो डिनोमिनेसनमा छौँ भनेर चाहिँ पहिचान नभइसकेको अथवा उहाँहरू एजीमा पनि हुनुहुन्न अथवा उहाँहरू नेपाली इसाई मण्डली अथवा अगापे झुन्डामा पनि हुनुहुन्न, तथापि उहाँहरू आफूलाई स्वतन्त्र भन्नुहुन्छ है। तथापि उहाँहरूको चाहिँ आराधनाको सबै अभ्यास चाहिँ लगभग पहिलो मैले फर्स्टमा भने जस्तै कमन वर्सिपमा नै मिल्दोजुल्दो हुन्छ। त्यहाँ जे जे हुँदछ सबै इभान्जेलिकल सर्कलमा पनि हामी त्यो देख्न सक्छौँ है त नेपालमा। पाँचौँमा चाहिँ अब यो पछि मुनि चाहिँ त्यति धेरै अब फरक छैन, एउटा मात्रै छ है, त्यो म लास्टमा भन्छु। पाँचौँमा चाहिँ मेथोडिस्टहरू हुनुहुन्छ। अनि मेथोडिस्टहरूमा पनि हामी त्यति धेरै फरक देख्न सक्दैनौँ, त्यही कमन वर्सिप अन्तर्गत नै उहाँहरूको पनि सबै त्यही श्रृङ्खला जारी रहन्छ। छैटौँमा हामी देख्न सक्छौँ प्रेस्बिटेरियन्स वर्सिप। पछिल्लो समयमा रिफर्म पनि भन्ने एउटा अवधारणा बढ्दैछ। तथापि नेपालमा जति थरीको प्राय प्रेस्बिटेरियन मण्डलीहरू हामी देख्न सक्छौँ, उहाँहरूको आराधना पनि करिब करिब दोस्रो नम्बरमा भने जस्तै रिफर्म क्यारिजमेटिकको जस्तै नै छ, खासै केही फरक हामी पाउँदैनौँ। एउटा थिम हुन्छ अनि त्यसपछि उहाँहरूको नि वर्सिप लिडर नै हुन्छ, वर्सिप टिम नै हुन्छ त्यहाँनिर, अनि त्यही प्रकारले उहाँहरूले गर्नुहुन्छ। फरक अलिकति के हुनसक्छ भन्दाखेरि चाहिँ उहाँहरूले गाउने भजनहरूको छनौटमा चाहिँ केही फरक हुनसक्छ, त्यति मात्रै छ है त अहिलेसम्मको लागि चाहिँ। र सातौँ नम्बरमा चाहिँ अलिकति फरक खालको प्रेस्बिटेरियन चर्चको म यहाँ नाम लिन चाहेँ र डाइरेक्ट म उहाँहरूको नाम लिँदिनँ। उहाँहरू चाहिँ आयरल्यान्डको प्रेस्बिटेरियन चर्चबाट चाहिँ एउटा चर्च प्लान्टिङ हुनुभएको भन्ने नेपालमा एउटा मण्डली छ। अनि त्यो मण्डलीको विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अघि माथि भनेको जस्तो प्रेस्बिटेरियन मण्डलीहरूको जस्तो आराधना उहाँहरूको छैन, किनभने यो आइरिस प्रेस्बिटेरियन चर्चमा चाहिँ ताली बजाउँदैन कसैले पनि, अनि त्यहाँ किङ्स जेम्स भर्जनको बाइबल मात्रै प्रयोग गरिन्छ। विगत 10 वर्षभन्दा अगाडिदेखि उहाँहरूले त्यो बाइबललाई मात्रै प्रयोग गरिरहनु भएको छ। अनि अर्को चाहिँ त्यहाँ पनि पुरुषहरूले मात्रै अगुवाई गर्नुहुन्छ, सङ्गतिको एउटा प्रार्थना डोराउने, सञ्चालन गर्ने, वचन बोल्ने अनि अगाडि सङ्गीत अगुवाई गर्ने पनि। र त्यहाँ पनि वर्सिप लिडर भनेर चाहिँ खासै त्यस्तो प्रष्ट रूपमा चाहिँ कसैलाई देखिँदैन। तर मैले देख्दाखेरि चाहिँ अब एकदम ठुलो चर्च, नेपालकै त्यो हुन्छ नि प्रमुख मण्डली हो त्यो आइरिस प्रेस्बिटेरियन चर्च चाहिँ। तर त्यत्रो ठुलो हलमा पनि केवल एकजना मात्रै व्यक्ति हुनुहुन्थ्यो र गिटार मात्रै थियो त्यहाँ चाहिँ। अनि उहाँहरू गाउन चाहिँ फेरि अब हामी अरू सबैले जुन मण्डलीले जे गीत गाउँछ त्यही गाइरहनु भएको छ। फरक चाहिँ के भन्दा जस्तै येशूको छातीमा भनेर गाइरहनु भएको छ, तर कसैले ताली बजाएको छैन त्यहाँ चाहिँ। त्यो किसिमको त्यहाँ अभ्यास हामी देख्न सक्छौँ। मैले यहाँनिर चाहिँ लगभग प्रोटेस्टेन्ट सर्कलको मात्रै केही मण्डलीहरूको नाम ल्याएँ। अब नेपालमा क्याथोलिक पनि छ, अब उहाँहरूलाई मैले यहाँ ल्याइनँ। र साथै बिलिभर्स इस्टर्न अर्थोडक्स चर्च पनि छ, अब उहाँहरूको पनि एउटा अर्थोडक्सी भन्ने चाहिँ छुट्टै नै एउटा हाँगा भएको कारणले म त्यता पनि जान चाहिनँ। अनि अर्को एउटा एकदमै पपुलर नेपालमा चाहिँ एल्साडाई पनि देख्न सक्छौँ, उहाँहरूको चाहिँ पछि छुट्टै ल्याउने मैले सोचेको छु। अहिले चाहिँ केवल विशेष गरिकन अब मसँग जोडिनु भएको पनि र कतिजना अब युट्युबमा हामी एकअर्कालाई हेर्ने सुन्ने गर्दै गर्दाखेरि चाहिँ सायद यही सर्कलहरू मात्रै प्राय भएको देख्ने कारणले गर्दाखेरि चाहिँ मैले नेपाली मण्डली र आराधनाको शीर्षकमा चाहिँ छोटकरीमा यो मैले ल्याएको छु है त। छोटो भन्दा भन्दै भिडियो अलिक लामो नै हुन्छ, तथापि पनि जस यो किसिमको एउटा नेपाली मण्डलीहरूमा आराधनाको अभ्यास चाहिँ हामी देख्न सक्छौँ। म आफै नै यी मण्डलीहरूमा सहभागी भएको छु। कति अवस्थाहरूमा चाहिँ सेमिनारी बाइबल कलेज पढ्दै गर्दाखेरि एउटा फिल्ड मिनिस्ट्रीको पाटोको रूपमा शनिबारको सङ्गतिमा सहभागी हुँदाखेरिको अनुभव, कति भने चाहिँ मेरो आफ्नै म स्थानीय मण्डलीमा सेवारत भएको मण्डलीको अनुभव, र अरू भनेको चाहिँ म आफ्नो जिम्मेवारी नभएको हप्तामा म अरू मण्डलीहरूमा भिजिट गरेर कस्तो किसिमले त्यहाँ उहाँहरूले आराधना गर्नुहुँदो रहेछ त भन्ने किसिमको बुझाइलाई अनुभव गर्नको निम्ति जाँदाखेरिको सबै अनुभवहरू ल्याउँदै गर्दा चाहिँ यहाँ राखेको यो आज भिडियोमा ल्याएको कुराहरू चाहिँ त्यसरी मैले ल्याएको है त। निष्कर्षमा कन्क्लुजनमा चाहिँ के देखिन्छ भन्दाखेरि भलै जुनसुकै होस् होइन, यो जति अब फरक भए पनि, रिफर्म ब्याप्टिस्ट भए पनि, प्रेस्बिटेरियनहरू भए पनि, अथवा रिफर्म मात्रै भए पनि, इभेन्जेलिकल्स भए पनि, क्यारिस्मेटिक भए पनि, एउटा कुरा चाहिँ एकदम सबैमा आम रूपमा दोहोरिएको कमन चाहिँ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ भजन कोरस आराधनाको गीतहरू गाउने समय चाहिँ धेरै देखिन्छ त्यसमा चाहिँ। पक्कै पनि अब कसको चाहिँ बेस्ट भन्ने कुरा आउनसक्छ, त्यसमा पनि नजाउँ। मैले यो एउटा सर्वेक्षण जस्तै मात्रै मैले तपाईँहरूको सामने ल्याएँ। आशा छ यसले अलिकति भए पनि केही इन्ट्रेस्टिङ कुरा तपाईँहरूको सामने ल्याएको छ। म आगामी दिनहरूमा अझै आराधनासँग सम्बन्धित भएर अरू धेरै जानकारीमूलक यस्तै भिडियोहरू ल्याउने मेरो प्रयास रहनेछ। तपाईँहरूको पनि केही जिज्ञासाहरू छ भने र मैले यहाँ मेन्सन गरेका कति कुराहरूमा चाहिँ केही एउटा विवादास्पद कुराहरू पाउनुभयो भने तपाईँले कमेन्टमा एकदम नम्रतासँग मलाई चाहिँ हप्काउन सक्नुहुन्छ है त। र साथै केही जिज्ञासाहरू छन् भने पनि तपाईँले मलाई मेल पनि गर्न सक्नुहुन्छ अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आउनुहोस् हामी सँगसँगै नेपाली मण्डलीमा भइरहेको आराधनाको विषयमा चर्चा गरौँ र आराधनाको बुझाइलाई हामी बाइबलीय रूपमा अनि मण्डलीको इतिहासबाट, ईश्वरशास्त्रबाट पनि हामी सँगसँगै बुझ्ने सिक्ने प्रयास गरौँ है त। यो यात्रामा तपाईँहरूलाई स्वागत छ। म विनोद मगर, जय मसीह।